सुरज सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, आरामै हजुर।
उहाँलाई चाहिँ भन्नुपर्दा उहाँ एउटा पाइलट पनि हो, बिजनेसम्यान पनि हो, कलाकार पनि हो। अब सर हजुरलाई मैले के भन्दा सजिलो लाग्छ, कलाकार, एक्टर, पाइलट के भन्दा हुन्छ ठ्याक्कै?
हजुरलाई जे भन्नु मन लाग्छ भन्नुहुन्छ, म अलराउन्डरै हो, जे भन्ने पनि पाइयो। अब त्यो तिनवटामा जे भन्ने पनि पाइयो हजुरले मलाई।
ल ठिक छ, अहिले हजुरलाई सुरजजी भन्न चाहन्छु।
हस्, धन्यवाद।
Happy Tihar.
Happy Tihar to you and TV Today entire team.
दर्शकबिनलाई थोरै भनिदिनु, हजुरको घरमा आज आइपुगेछौँ दिउँसो भैलो कार्यक्रमको लागि होइन, दर्शकलाई के भन्नुहुन्छ आज? ह्याप्पी तिहार मात्रै, दसैँ भर्खर सक्यो, तिहारको रमझममा छौँ हामी।
हजुर हजुर
आज हाम्रो कार्यक्रम के के हुन्छ त्यो त बुवालाई थाहा होला होइन, हजुरले केही भनिदिनुहोस्।
यो
एकदम राम्रो कुरा उहाँले गर्नुभयो। साँच्चै यो तिहारको रमझममा हाम्रो नेपाली दाजुभाइ देश विदेशमा रहनुभएका सम्पूर्णको सुस्वास्थ्य दीर्घायुको शुभकामना पनि उहाँले दिनुभयो। हजुर फिल्म पनि खेल्नु भएको छ,
फिल्म भनेर मैले यो एपिएफ आर्म पुलिस फोर्सको लागि एन्टी ड्रग ब्युरोमा हरिवंश आचार्यजीको सरी ज्वाइँ साहबमा उहाँको ज्वाइँको रोल बनेर एउटा एक्टिङ गरेको छु। र अर्को चाहिँ एन्टी ड्रग ब्युरोमा हाम्मा हाम्मा भन्ने उहाँको गीत थियो, त्यसमा पनि म एन्टी ड्रग सिआइबी भनेर एक्टिङ गरेको छु।
रिलमा तपाईँ हरिवंशको ज्वाइँ हुनुभयो होइन?
हजुर हजुर, उहाँसँग दुईवटा गरेँ, एउटामा ज्वाइँ बनेर गरेँ, एउटामा चाहिँ एन्टी ड्रग ब्युरोको सिआइबी बनेर गरेँ।
रिलमा मात्रै ज्वाइँ हुनुभयो कि एक्चुअल तपाईँको के रिलमा पनि ज्वाइँ
होइन होइन, एक्चुअलमा चाहिँ अब उहाँ अङ्कल नै हो। अब एक्चुअलमा चाहिँ मेरो ससुरा बुवा अर्कै हुनुहुन्छ।
अर्कै हुनुहुन्छ?
हजुर, रियल लाइफमा हरिवंशजी हुनुभयो, रियल लाइफमा चाहिँ सुदर्शन थापा एक्स डिएसपी हो उहाँ हुनुहुन्छ।
ए विवाहित हुनुहुन्छ। ठिक छ। प्लेन चलाउँदाखेरि कतिको सजिलो लाग्छ हजुरलाई?
अब सजिलै लाग्छ, एउटा प्र्याक्टिस हो, म्याथमेटिकल टर्म्स हो, त्यो सबै ट्रेनिङमा समावेश भएको हुन्छ, त्यसैलाई प्र्याक्टिकलमा अप्लाई गर्ने हो, सजिलै छ।
डर त्रास
अब यो उडाउँदा उडाउँदा डर त्रास भन्ने चिज चाहिँ हराएरै जाँदो रहेछ।
भएर जाँदो रहेछ।
हजुर,
अनि बिजनेस गर्दा चाहिँ कति सजिलो हुन्छ कि प्लेन चलाउन सजिलो हुन्छ कि एक्टर फिल्म खेल्दा सजिलो हुन्छ कि के जस्तो लाग्छ हजुरलाई?
अब छोरा मान्छे भएपछि लगनशील भएर काम गर्नु पर्यो, सबै काम सजिलै लाग्छ। म लगनशील भएरै काम गर्छु सबैमा, सबै सजिलै लाग्छ।
हजुर धन्यवाद।
हस्, धन्यवाद हजुर।